गुड मर्निङ एभ्रिवान, सबैजनालाई गुड मर्निङ, फेरि पनि स्वागत छ आरसी दानियल भ्लगको च्यानलमा। सो सबैजनालाई good morning from Pokhara lake side. अब चाहिँ म जाँदैछु आज चाहिँ म्याग्दी भन्ने ठाउँमा बसाइ हुन्छ होला साथीहरू। ल सही हो, सबैजनालाई एकतालि फेरि दर्शन गराऊँ पोखरा लेक साइडको, जो कि हाम्रो थाइल्यान्डको जस्तो सहर रहेको छ है। अनि ल त्यही नै हो, अब चाहिँ निस्क्यौँ मन माथि मुस्ताङतिर निस्क्यौँ, के कस्तो हुन्छ let's see. ओइ कता हामी जाँदै त माथि हेर्नु र आमा, तर ल ठ्याक्कै थाइल्यान्ड फुकेट फतेह जस्तो लाग्छ मलाई यो ठाउँ चाहिँ है, कस्तो मजाको ठाउँ छ। तर ताल चाहिँ अलि फोहोर त फोहोर रहेछ, बास्ना बास्ना आइरहेको थियो। ल केही छैन, अब चाहिँ लाग्दिउँ बिस्तारै अगाडि सर्र परेर। हट। ल अब चाहिँ हल्का कुद्नुपर्छ। अनि एक त एउटा साथीले चाहिँ माथि इन्भाइट गर्नुभएको छ, अनि एकछिन भेटौँ न भनेर हिजो एकदमै पहिलेदेखि भिडियो हेर्नुहुने रहेछ, उहाँले एकतालि भेट्ने कुरा गर्नुभएको छ। सो जाम भेटौँ एकतालि चट्ट लाएर है त। हल्का कुदाउनु पऱ्यो है कहिले काहीँ होइन, लास्ट और लाग्दैन के बाइक, निद लाग्दैन के बाइक चलाउने के। ल सही हो। तर साउन्ड पनि दामी छ नि यो बाइकको त। चाहिँ माथि लागौँ, अनि यता माथि चाहिँ हाम्रो डेस्टिनेसन रहेको छ, चट्ट लागेर। अब चाहिँ साथीहरू मुस्ताङ जानुपर्छ, मुस्ताङ। अनि चट्ट मुस्ताङतिर हेर्नुपर्छ मुस्ताङ कस्तो छ हाम्रो नेपाल मुस्ताङ। धेरैजनाले मुस्ताङ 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 भन्नुहुन्छ, मुक्तिनाथ भन्नुहुन्छ। आउनु सबैजनाले दर्शन गर्नुपर्छ। र सबै आरसी टिम, आरसी फ्यामिली अनि सब जतिजना पनि नयाँ जोडिनु भएको छ सबैजनालाई देखाउने छु, अनि सबैजनाले दर्शन गर्नुपर्ने हुन्छ। फाइनली हाम्रो चाहिँ भेटिसकेको अवस्था। यतै राखौँ होइन। हे भगवान्, ल ल भेट भयो। सन्चै हुनुहुन्छ हजुर?
कति सिसीको यो? कति सिसीको?
450।
400। बवाल छ त यार केटा बाइक त। भिडियोमा हेरेको भन्दा त खत्रो ठुलो छ यार। पल अनि दाइको भिडियोमा आएको थियो, अनि अहिले त यहाँ घर काम भयो अनि है क्या हो।
अँ हो, एकदम एकदम। ल हुन्छ, लाग्दिन्छु अब। ल खुसी लाग्यो भेटेर, खुसी लाग्यो। ल
सबजनाले दानियललाई पनि सब्सक्राइब गर्नु
ल सबैजनाले
युट्युबको नाम चाहिँ यहाँ चाहिँ आरसी दानियल भ्लग छ।
त्यो आरसी दानियल भ्लग छ।
ल have a safe journey.
ल हस्, धन्यवाद। ल लाग्दिन्छ है त।
ल।
ल ल साथीहरू अब चाहिँ लाग्दिउँ, जे होस् खुसी लाग्यो यार हाम्रो दाजुसँग भेटेर। ल हस् हुन्छ, एकदम स्योर। ल गएको ल। ल
दाइले ल
यो मोबाइलबाट हानिदिनु नि एउटा है।
मेरो भाइ जस्तै लाग्छ के यो भगवान्।
ल
अँ ऊ थाहै छैन क्या मलाई त।
ल हस् हुन्छ, ल गएँ।
ल जानु त नि है, केही लाने, केही लाने भए लिएर जानु।
ल हस् हुन्छ। ल केही नलाग्नु, केही नलगाउनु।
पानी छ, पानी अनि खुर्ची सुर्ची लाने भए लैजानु।
अँ छ यहाँ ब्यागमा छ, त्यहाँ पनि छ। नै पर्दैन दिदी, पर्दैन।
टिकटक आइडी खाना
खाना खायो अरे? खै तपाईँको आइडी दिनु न त, म फलो गर्छु नि। खै म फोटो खिच्छु है अहिले त उता छ। India, Vietnam, Cambodia, Laos, China, Korea, Japan.
मैले त यहाँ नेपाल आएर घुम्न छोडेपछि बल्ल अलिअलि हेर्न छोडेछु म।
यता चाहिँ त्यस्तो छैन के अरे, बाहिर गएपछि।
यता यता आएको छोडेछु।
ल साथीहरू कस्तो मजाको हाम्रो दिदी त मजाले खाना खुवाउनु भयो। आम्मा ल नास्ता खाना पसेको त खानै टन्नै खाइयो नि है। हाम्रो दिदीले चाहिँ खासमा मेरो भिडियो हेरिरहनु हुने रहेछ, अनि पछि म चाहिँ एकदमै बिहान भोक लागिरहेको थियो, 11 बजिसक्यो, 11:49 भनेपछि 12 बज्न लागिसक्यो, एकदम भोक लागिरहेको थियो। अनि पछि मैले त्यहाँ गएर अब यता फेरि अहिले नै खाना पाउँदैन कि, 11 1 बजे 12 बजे 1 बजीतिर त्यसरी पाउँछ खाना, दिउँसो खाना। अनि त्यही भएर दुईवटा होटलमा सोधेँ, खाना चाहिँ अहिले बन्दैन भन्ने कुरा गर्नुभयो, छैन भन्ने कुरा गर्नुभयो। अनि अलि सोध्दै हेर्दै हेर्दै पसल आउँदाखेरि ठ्याक्क हाम्रो दिदीको पसल भेटेँ। अनि ल अब खाना खान्छु है, ए नास्ता खान छिर्छु भनेर नास्ता खान छिरेको त हामी हाम्रो दिदी त लास्टै खतरा ऊ भिडियो हेर्नुहुने रहेछ। ल म त कस्तो आज म त कस्तो उनै भएन, फिलै भएन तिमीसँग, तिमी आएको हाम्रो पसलमा भन्ने कुरा गर्नुभयो। कस्तो माया कि आफ्नै भाइलाई जस्तो। ल धेरैभरि कुरा गरिरहनेछु उहाँ दिदीसँग पनि। नेपालमा पर्यटनहरू हजारौँ लाखौँ रुपियाँ खर्च गरी गरी आउनुको कारण चाहिँ यही अर्ग्यानिक प्रकृति हेर्न आउँछन् गरे के। तर सिजनै रहेछ कि साथीभाइहरू अहिले नेपाल घुम्नलाई त आमामामामा, किन मान्छेहरू मुस्ताङ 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 भन्छन् भनेको त मुस्ताङ जाने बाटो यस्तो रहेछ, किन नभन्लान् है। चाहिँ उकालो सुरु हुन जाँदैछ साथीहरू बिस्तारै। कसमा 36 किलोमिटर कसमा अरे। अब चाहिँ पुरा यहाँ माथि आउन लागिसक्यो, त्यता हिमाल। अब यता फेरि सुरु हुन लागिसक्यो पानी पर्ने। डुकुर पोखरी, डुकुर पोखरी भन्ने ठाउँ रहेछ यो चाहिँ। ओ my God, दामी यार डुकुर पोखरी। त्यता हो त हिउँ देखिसक्यो कि, हे भगवान्। ओ my God, हिउँ कि के हो त्यो? लास्टै दामी ठाउँ हो, लास्टै दामी ठाउँ हो। ल सबै दामी छ, एकदमै दामी छ, बब्बाल ठाउँहरू छ। अब हिउँ रहेनछ, पहिरो गएको रहेछ। माथि माथि, ओ my goodness, हे भगवान्, हे भगवान्, हे भगवान्। ल साथीहरू, ओ my God, ठाउँ यार ठाउँ, हे प्रभु, मा पागल हुने यस्तो ठाउँ छ त। हे भगवान्, हे भगवान्, हे भगवान्, हे भगवान्। म केही बोल्दैन साथीहरू, म केही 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 पनि बोल्दैन। आम्मा, काठमाडौँतिर कति गर्मी छ, नेपालगञ्जतिर कति गर्मी छ, सुर्खेततिर कति गर्मी छ, तर यस ठाउँमा हेर्नु त कास्की जिल्लामा हे भगवान् चिसो। म चाहिँ काँडे भन्ने ठाउँमा पुगेको छु। काँडे के काँडे यतापट्टि चट्ट देख्न सकिन्छ। बाइक चाहिँ यत्तिकै राखौँ न होइन, के छ र। ल फाइनली काँडे भन्ने ठाउँ। ल यतापट्टि छ मेरो प्यारो घोडा, हो my God. ल साथीहरू घोडा हेरौँ न, घोडा, लुक एट this my घोडा। ल अब जिन्दगीभरि नै यही हुनेछ, अब अरू योभन्दा अरू कुनै चेन्ज पनि गर्ने छैन। ल एकताली पाएको घोडालाई चाहिँ मजाले आम लाइट एन्ड the light, ओइ खतरनाक दामी देखिएछ। Is my life है। सबै मेरो बेस्ट फ्रेन्ड, मेरो गर्लफ्रेन्ड, मेरो सबै फ्यामिली भने पनि अहिले सबै कोही पनि छैन साथमा। अनि जे भने पनि मेरो साथमा चाहिँ यही नै हो, यही नै हो मेरो प्यारो घोडा। लास्टै माया लाग्छ, छोराछोरी भन्दा पनि माया लाग्छ यार। ल अहिले कोहीले पनि मेरो अहिले जुन म जुन लेभलमा छु, अहिले जुन यात्रामा छु, त्यो यात्रामा चाहिँ मेरो आफ्नै जन्म दिने मान्छेहरूको पनि हात छैन के, साँचो कुरा भन्नुपर्दा। तर यो बाइकले मलाई अहिले साथ दिइरहेको छ, अनि यसलाई मैले माया गरेर चलाउँछु। अनि जे जे जस्तो भए पनि यही नै मेरो सबै कुछ भनेर मैले यसलाई सुम्पेको छु। ल मेरो बाइक, मेरो घोडा, अनि मलाई सधैँभरि साथ दिनु, कहीँ गएर पनि दुःख नदिनु, नबिग्रिनु है। जिन्दगीभरि तिमीलाई मैले माया गर्नेछु, तिमीले पनि मलाई माया गर्नु, दुःख नदिनु भन्न चाहन्छु। मेरो घोडालाई चाहिँ ल कस्तो दामी देखेछ, लास्टै माया लाग्ने क्या साथीहरू। My bike सही हो, यसलाई जति सक्दो राम्रो बनाउने कोसिस गरेछु, फोहोर कहिल्यै बनाएन। ल सही हो, यो चाहिँ माटो। ल कस्तो लाग्यो एभ्रिवान कमेन्ट गर्नु होला, लास्टै माया लाग्छ यार। ल यहाँ चाहिँ हाम्रो चाइनिज दाजुहरूलाई, ओ चाइनिज प्राइस जम्मा 6,90,000 यो बाइकको। यो राइट राइट हो नि साथीहरू, महँगो सस्तै हुन्छ क्या चाइनातिर चाहिँ, नेपालमा महँगो पर्ने हो।
यो इनपुट ट्याक्सले गर्दा हो क्या। अझ 6 लाख नि पर्दैन के लगभग तपाईँको।
6,90,000 है साथी, कति देखाउनु भएको।
होइन, 6 लाख नि पर्दैन क्या नेपाली।
ओके let's go, ल जाऊँ न त माथितिर।
ल ल ल,
ल साथीहरू हाम्रो चाइनिज दाईहरूसँग है। ओ my God,
यो कुन देशमा बनेको हो र?
यो नेपालमै हो, ए चाइनिजको कम्पनी हो कि, यो पनि चाइनिज बाइक नै रहेछ। ल हाम्रो चाइनिज दाईहरूसँग जाऊँ अब ठ्याक्कै।
रमाइलो हुन्छ, रमाइलो। हाम्रो Chinese. What's your name? What's your name? Sorry?
मिया नाम云飞海。नाम云飞海。
And your name?
My name is 饼干。
Pingan.
对。
Okay. How old are you?
多少？多少岁？18岁，你告诉他。18。
18? ल भर्खरै 18 वर्ष। 18. And you?
23。
20? ए म भन्दा नि भाइहरू हुनु त रहेछ त के हो? अनि तिम्रो नाम चाहिँ के हो?
मेरो अनुप विक।
अनु?
अनुप विक।
अनुप। ए अनुप, अनुप। ल 18 वर्ष।
म 18 वर्ष पुगिसकेँ।
ए ल ल साथीहरू, अहिले चाहिँ हामी आइसकेको छौँ शीतल गुफाको नजिकै। ल अब चाहिँ हाम्रो चाइनिज भाइहरूलाई भिजिट गराउनु पर्यो। Let's go to the this side. Sorry, I don't know. ल शिव मन्दिर, ए शिव मन्दिर। यो चाहिँ मुक्तिनाथ जानुभन्दा पहिला चाहिँ यहाँनिर सानो नमुना देखेको छ। मुक्तिनाथ पनि सेम यस्तै छ है, सेम यस्तै छ। Oh my god, this place good good. Everyone, अब चाहिँ बिस्तारै। अनि सरी भन्न चाहन्छु यार सेट, मैले चाहिँ वाइड मोडमा मात्रै रहेछ, अल्ट्रा वाइडमा रहेनछ क्यामेराको चाहिँ। अहिले चाहिँ अलिक मजाले फ्रेम दिएको होला। धन्यवाद। यो पर्वत जिल्ला हो यो?
यहाँबाट लगभग तल गेट गएपछि तपाईँको धौलागिरी गेट छ नि, यहीँ तलकै यो खोल्चा पुल छ है, त्यहाँबाट चाहिँ पर्वत र कास्की छुट्याउने हो।
ए यहाँहरूलाई हार्दिक स्वागत गर्दछ जिल्ला समन्वयन समिति पर्वत। ल अब चाहिँ म चाहिँ अब छिर्न जाँदैछु पर्वत जिल्लामा, यतापट्टि रहेको छ विथ my घोडाको साथ। अनि अब चाहिँ कास्की जिल्लालाई पनि बाई बाई गर्नुपर्छ र अब जानुपर्छ पर्वत जिल्लातिर। अनि पर्वत पछाडि चाहिँ उतापट्टि बागलुङ जिल्ला आउँछ, बागलुङ 31 किलोमिटर रहेको छ। ल अब चाहिँ ढिला नगरी लाग्दिउँ अब पर्वत जिल्लातिर है त। अब चाहिँ पर्वत जिल्लामा छिरम। ल फाइनली म चाहिँ अहिले पर्वत जिल्लामा छिरिसकेको छु। अब चाहिँ चट्ट लगाएर हेर्नुपर्ने हुन्छ पर्वत जिल्ला कस्तो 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 ठाउँहरू छ पर्वत जिल्लामा। कुस्मा के भन्नुभएको थियो यार? ओहो शिवालय चोक। ओहो ल पर्वत जिल्लाको शिवालय चोक भन्ने ठाउँमा आइसकेको छु साथीहरू। म चाहिँ के हो पर्वत जिल्लाको सदरमुकाम नै यही हो क्या? कुस्मा पर्वत। ओके कुस्मा सहर यो चाहिँ कुस्मा, यो ठाउँको नाम चाहिँ कुस्मा रहेछ सायद। मलाई जहाँसम्म लाग्छ साथीहरू पर्वतको सदरमुकाम नै यही हो क्या हो सायद। हेर्नु त कत्रो मानको छ सहरहरू। ल दामी सहरहरू एकदमै ठुलो। कुस्मा, कुस्मा पर्वत कस्तो मजाले। वा ल कतिजना हुनुहुन्छ यस ठाउँबाट पनि प्लिज कमेन्ट गर्नु होला। आरसी दानियलको भ्लग यहाँबाट को कोले हेर्नुहुने रहेछ त पर्वत कुस्मा भन्ने ठाउँदेखि? पर्वत जिल्लाबाट पनि बिस्तारै अब इन्ड गर्दैछु। अब कता हो त मनाङ, मनाङ जाने बाटो कता हो त साथीभाइहरू? अब चाहिँ यता खोला, यो खोला उतापट्टि चाहिँ बागलुङ जिल्ला, अनि त्यो खोलादेखि यतापट्टि चाहिँ पर्वत जिल्ला रहेछ I hope. अनि यहाँ चाहिँ जोमसोम हो, जोमसोम 91 किलोमिटर। बाटो कता हो त? बाटो कताबाट हो यो? बाटो कहाँ जाने हेर्दै?
मुस्ताङ जाने।
यो बाटो मुस्ताङ हो? ए मुस्ताङ जाने बाटो यता बागलुङ भएर जानु पर्दैन र?
बागलुङतिर पनि छ।
बागलुङ बाटो पनि जान्छ होइन मुस्ताङ? कहाँबाट जाँदा बेटर हुन्छ त हामीलाई?
छिटो जाने भने त यतैबाट छिटो।
यतैबाट छिटो हुन्छ। ए यो पर्वत जिल्ला भयो होइन यो? ल अब चाहिँ यो पारी मनाङ के अरे बागलुङ जाने बाटो भयो। अब यहाँदेखि जोमसोम 19 किलोमिटर, ए 91 किलोमिटर रहेछ। अब चाहिँ लाग्दिउँ। अब चाहिँ नयाँ एक्सपिरियन्स हुन जाँदैछ आरसी दानियलको। अस्ति नै हिँडेको थियो नि त यो मध्य पहाडी हाइवेमा त। कति पर्सेन्ट भयो चार्ज? 85। है बढी रहेछ यार, चार्जर भइरहेको रहेछ। My God, नयाँ एक्सपिरियन्स, नयाँ बाटो। तर मलाई एकतालि फर्किसकेको बाटोमा भन्दा पनि नयाँ बाटोमा जान पाउँदा चाहिँ त्यो जस्तो खुसी भनेको अरू केही पनि लाग्दैन कि। किनकि हेर्नु न हाय, हेर्नु हेर्नु ठाउँहरू। ओ my God, अब चाहिँ भ्युज आउँछ, अब चाहिँ टक्क लगाएर भ्युज आउँछ। अब चाहिँ साथीहरू सानो बाटो छ, अलि गाडीहरू कम देखिरहेको छ, अनि एकदमै चलपलहरू पनि अलि धेरै सुनसान फ्री छ भनौँ न। अबको नयाँ एक्सपिरियन्स के हुनेवाला छ त साथीभाइहरू? अफरोड पनि छ नि त छ गरेर माथितिर पनि। वा तर विदेश जस्तो छ यार बाटो।
यत्रो पर्यटन स्थलमा यतिको त हुनु पऱ्यो नि त होइन र, यतिको पिच त हुनु पऱ्यो नि त यत्रो पर्यटन स्थलमा के। त्यही हो मेरो भनाइ चाहिँ। आम्मा ल सही हो। ल बेनी 2 किलोमिटर, बेनी 2 किलोमिटर, तर के गर्नु पानी पर्न लागिहाल्यो साथीहरू। बेनी बजार हो my God. ल धेरैजना भ्लगरहरूको भ्लगमा हेरिन्थ्यो बेनी बजार, बेनी बजार, बेनी बजार। फाइनली आज चाहिँ बेनी बजारमै आइसकेको अवस्था। ल साथीहरू अब पर्वत बेनी बजार, बेनी बजार, बेनी बजारमा इन्ट्री भइदिनु। अब चाहिँ जानुपर्छ बेनी बजारमा चट्ट लाएर। के हो बेनी बजारमा जानुभन्दा पहिला अफरोड छ त, के खस्यो। ल सही हो, आज फर्स्ट टाइम है, फर्स्ट टाइम बेनी बजारमा चट्ट लगाएर भिजिट गर्नु पऱ्यो कस्तो छ है त। अब पूर्वतिरको बजारहरू त एकदमै दामी भइहाल्छ नि होइन। वाह ल कता हो बाटो चाहिँ, बेनी बजारै जस्तो छैन त, मुस्ताङ जाने बाटो जस्तै छैन त साथीहरू। के हो मनाङ, के मनाङ, के अरे मुस्ताङ हो के हो, मनाङ, मनाङ नै होला सायद। ल सही हो। ओ my God कति सानो हो त बाटो पनि। आज कहाँ बस्ने हो त? बेनी बजार। के हो बेनी बजारमा पनि हान्नु पऱ्यो नि त होइन। कस्तो लच्किन्छ भने यो बाइक त सर्लक सर्लक कोल्टेको देखेरै दङ पर्छ। फेरि बेनी बजार छुट्ला। यतापट्टि मलाई एकजना पुलिस दाइले बोलाउनु भएको थियो कि बेनी बजारदेखि केही अगाडि भन्ने कुरा गर्नुभएको थियो। र म चाहिँ अहिले पर्वत छु र पारिपट्टिको जिल्ला चाहिँ म्याग्दी जिल्ला रहेको छ है, म्याग्दी जिल्ला। ल त्यो जिल्ला देख्न सक्नुहुन्छ, म्याग्दी जिल्ला। या फेरि म्याग्दी खोला होला, म्याग्दी खोला। आम्मा हेर्नु त कत्रो मानको पानी पऱ्यो क्या माथितिर त, खतरा भिड छ त। हे भगवान्। साथीहरू अब चाहिँ लाग्दैम म्याग्दी जिल्ला। म्याग्दी जिल्लामा चाहिँ म चाहिँ प्रवेश गरिसकेको छु। अब चाहिँ लाग्दैम बिस्तारै अगाडि। आज कहाँ त साथीहरू बस्ने ठाउँ चाहिँ? होटल एन्ड लज कता त बस्ने आज? टर्मिनल भवन, कालीपुल टर्मिनल भवन, बेनी बजार। अकडा। साथीहरू म्याग्दीमा चाहिँ तनाव भएको अवस्था है। ए गाह्रो भयो यार बस्न अझ। ए रोयल म्याग्दी भन्ने ठाउँतिर जाऊँ। जिन्दगीभरिको साथ।